साथीहरु, अहिले मान्छेहरूले यस्तो प्रकारको एआई भिडियो बनाएर अहिले फेसबुक, युट्युब, टिकटकबाट लाखौं भ्यू छापिरहेको छ। साथीहरु, तपाईहरुलाई पनि अहिलेसम्म एआई भिडियो बनाउन आउँदैन भने आजको यो भिडियो तपाई हेर्नुहुन्छ भने तपाईलाई पक्कै एआई भिडियो बनाउन आइहाल्छ। त्यसैले साथीहरु, तपाईले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरु, आजको यस भिडियोमा एआई भिडियो कसरी बनाउन सकिन्छ मैले A to Z तरिका सिकाइएको छु। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला। ल त साथीहरु, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ।
साथीहरु, यस्तै खालको ट्रेन्डिङ एआई भिडियो बनाउनको लागि सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइलको प्ले स्टोर एपलाई ओपन गर्नुहोला। साथीहरु, यसरी प्ले स्टोरलाई ओपन गरिसकेपछि यहाँ तपाईले सर्चमा क्लिक गर्नुहोला र तपाईले सर्च गर्नुहोला च्याट जिपिटी। साथीहरु, च्याट जिपिटी सर्च गरिसकेपछि तपाईले यो च्याट जिपिटी एप्लिकेसनलाई इन्स्टल गर्नुहोला। साथीहरु, मैले पहिलेदेखि नै यो च्याट जिपिटी एप्लिकेसनलाई इन्स्टल गरेर राखेको छु। साथीहरु, हामीलाई कुनै पनि एआई भिडियो बनाउनको लागि हामीलाई सही स्टोरी र सही प्रम्प्ट हुन एकदमै आवश्यक छ। र साथीहरु, सही स्टोरी र सही प्रम्प्ट बनाउनको लागि हामीलाई च्याट जिपिटी एप्लिकेसन आवश्यक पर्छ। त्यसैले साथीहरु, हामीले पहिलेदेखि नै यो च्याट जिपिटी एप्लिकेसनलाई इन्स्टल गरेको छौँ। अब साथीहरु, तपाईले आफ्नो मोबाइलको च्याट जिपिटी एप्लिकेसनलाई ओपन गर्नुहोला र आफ्नो मोबाइलको कुनै एउटा जिमेल आइडीबाट च्याट जिपिटीमा लगइन गर्नुहोला। साथीहरु, लगइन गरिसकेपछि तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। साथीहरु, मैले अघि नै लगइन गरिसकेकोले मेरोमा डाइरेक्टली यस्तो इन्टरफेस देखाइएको छ। अब साथीहरु, तपाईले जस्तो प्रकारको एआई भिडियो बनाउन चाहनुहुन्छ त्यस्तो यहाँ तपाईले लेख्न सक्नुहुन्छ। साथीहरु, यदि तपाईलाई इङ्ग्लिसमा आउँदैन भने तपाईले आफ्नो मोबाइलको किबोर्डलाई नेपालीमा चेन्ज गरेर यहाँ आफ्नै नेपाली भाषामा यहाँ लेख्न सक्नुहुन्छ। साथीहरु, मैले जस्ट इक्जाम्पलको लागि तपाईहरूलाई देखाउनको लागि मैले नेपाली भाषामा नै यहाँ एउटा लेखिदिन्छु। कहानी बनाउनको लागि म भनिदिन्छु। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ मैले लेखिएको छु, मलाई 1 मिनेटको सानो युट्युब भिडियो बनाउनको लागि एउटा बाघको कहानी लेखिदिनु या बनाइदिनु, यसरी तपाईले लेखेर सेन्ड गरिदिनु होला। साथीहरु, यहाँ तपाईले राजा छोराको, त्यस्तै किसानको, तपाईले जस्तो प्रकारको स्टोरी बनाउनु छ हैन, त्यस्तै प्रकारको तपाईले यहाँ च्याट जिपिटीमा लेखेर सेन्ड गरिदिनु होला। यदि तपाईले इङ्ग्लिसमा आउँदैन भने यसरी नै तपाईले नेपालीमा लेखिदिनु होला। साथीहरु, लेखिसकेपछि हेर्न सक्नुहुन्छ च्याट जिपिटीले अटोमेटिकली तपाईले दिएको टपिक अनुसार यसले सिन्स बाई सिन्स कहानी बनाइसकेको छ। अब साथीहरु, हामीले यसलाई नेपालीमा लेखिएको छ, यसलाई हामीले इङ्ग्लिसमा बनाउनु पर्ने हुन्छ। त्यसको लागि यहाँ तपाईले इङ्ग्लिसमा किवर्ड चेन्ज गरेर यहाँ लेखिदिनु होला, give this story in prompt scenes by scenes. तपाईले यसरी नै लेखिदिनु होला, give this story in prompt scenes by scenes, यसरी लेखेर तपाईले सेन्ड गरिदिनु होला। त्यसपछि यसले अटोमेटिकली इङ्ग्लिसमा जुन कहानी छ त्यसलाई सिन्स वाइज सिन्स वाइज यसले बनाइदिन्छ। अब साथीहरु, तपाईले के गर्नुहोला, तपाईले पहिलो सिन्सलाई मात्रै कपी गर्नुहोला, तपाईले अरू सिन्सहरूलाई कपी नगर्नुहोला। तपाईले पहिलो सिन्सलाई मात्रै कपी गर्नुहोला, तपाईको स्टोरीको जुन पहिलो सिन्स छ त्यसलाई मात्रै कपी गर्नुहोला। यसरी कपी गरिसकेपछि साथीहरु, तपाईले ब्याक आउनुहोला र ब्याक आइसकेपछि तपाईले आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई ओपन गरिदिनु होला। साथीहरु, क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि अब यहाँ तपाईले सर्चमा क्लिक गर्नुहोला। सर्चमा क्लिक गरेर र तपाईले यहाँ सर्च गर्नुहोला साथीहरु, गुगल एआई स्टुडियो। तपाईले गुगल एआई स्टुडियो यहाँ सर्च गरिदिनु होला। साथीहरु, गुगल एआई स्टुडियो सर्च गरिसकेपछि तपाईले गुगल एआई स्टुडियोको वेबसाइट हेर्न सक्नुहुन्छ। तपाईले यो गुगल एआई स्टुडियोको वेबसाइटमा क्लिक गरिदिनु होला। साथीहरु, गुगल एआई स्टुडियोको वेबसाइटमा क्लिक गरिसकेपछि अब तपाई यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। अब साथीहरु, तपाईले माथितिर बायाँ साइडमा 3 डट हेर्न सक्नुहुन्छ। तपाईले माथितिर बायाँ साइडमा रहेको 3 डटमा क्लिक गर्नुहोला र त्यसपछि तपाईले जेनेरेट मिडियाको अप्सनमा क्लिक गरिदिनु होला। साथीहरु, जेनेरेट मिडियाको अप्सनमा क्लिक गरिसकेपछि तपाईले तलतिर भिइओ को अप्सन हेर्न सक्नुहुन्छ। तपाईले भिइओ को अप्सनमा क्लिक गरिदिनु होला। साथीहरु, भिइओ को अप्सनमा क्लिक गरिसकेपछि तपाई यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। यहाँ तपाईले आफ्नो मोबाइलको कुनै एउटा जिमेल आइडीबाट लगइन गर्नुहोला। त्यसपछि तपाईले यहाँ माथितिर दायाँ साइडमा फिल्टर जस्तो आइकन हेर्न सक्नुहुन्छ। तपाईले माथितिर दायाँ साइडमा रहेको फिल्टरको आइकनमा क्लिक गरिसकेपछि यहाँ तपाईले एस्पेक्ट रेसियोमा 9:16 मा क्लिक गर्नुहोला।
साथीहरू, हामीलाई कुनै पनि टिकटक भिडियो बनाउनको लागि, त्यस्तै युट्युब सर्ट भिडियो बनाउनको लागि 9:16 रेसियो चाहिएको हुन्छ, त्यसमा तपाईले क्लिक गर्नुहोला। अब साथीहरू, तपाईले जुन स्टोरीको सिन्स 1 तपाईले कपी गर्नुभएको थियो च्याट जीपीटीबाट, त्यसलाई यहाँ पेस्ट गरिदिनु होला। साथीहरू, पेस्ट गरिसकेपछि तपाईले 1 देखि 2 मिनट यहाँ पर्खिनु होला। साथीहरू, यसले अटोमेटिकली तपाईको स्टोरीको सिन्स अनुसार यसले भिडियो बनाएर राखिदिन्छ। तपाईले हेर्न सक्नुहुन्छ यसले भिडियो बनाइसकेको छ। यसलाई तपाईले यो भिडियोलाई अहिले नचलाउनु होला, तपाईले यसलाई मात्रै डाउनलोडको आइकन हेर्न सक्नुहुन्छ, यसलाई डाउनलोड गर्नुहोला। साथीहरू, यो भिडियोलाई अहिले प्ले नगर्नुहोला, मात्रै डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि अब तपाईले जुन प्रम्प्टको थियो नि स्टोरी सिन्स तपाईले जुन पेस्ट गर्नुभएको थियो, अब यसलाई हटाएर केही काट्नु नकाट्नु होला, तपाईले यसरी नै राख्नु होला। अब तपाईले यहाँ जुन सिन्स 2 थियो नि च्याट जीपीटीमा, जुन सिन्स वाइज थियो, अब सिन्स 2 लाई तपाईले कपी गर्नुहोला, सिन्स 2 लाई मात्रै कपी गर्नुहोला र यहाँ तपाईले फेरि पेस्ट गरिदिनु होला। साथीहरू, पेस्ट गरेर तिर जस्तो आइकन सेन्डको हुन्छ, त्यसमा तपाईले क्लिक गरिदिनु होला र यसरी नै तपाईले आफ्नो जुन स्टोरी छ नि च्याट जीपीटीले बनाएको सबैको सिन्सहरू डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि अब तपाईले आफ्नो मोबाइलको भिएन एप्लिकेसनलाई ओपन गर्नुहोला या तपाईले जुन एडिटर एप प्रयोग गर्नुहुन्छ त्यो एडिटर एपलाई ओपन गर्नुहोला। मैले भिएन एडिटर एप युज गर्छु, त्यसैले मैले भिएन ओपन गरेको छु। यसरी ओपन गरिसकेपछि अब तपाईले यहाँ प्लसको आइकनमा क्लिक गर्नुहोला, न्यू प्रोजेक्टमा क्लिक गर्नुहोला र त्यसपछि यहाँ तपाईले जुन सिन्सहरू तपाईले डाउनलोड गर्नुभएको छैन त्यो तपाईले सिन्स सेलेक्ट गर्नुहोला। तपाईले स्टोरी वाइज जुन सिन्सहरू डाउनलोड गर्नुभएको छ त्यही अनुसार तपाईले यहाँ सिन्सहरू यहाँ तपाईले सेलेक्ट गर्नुहोला। सिन्सहरू सेलेक्ट गरिसकेपछि हेर्न सक्नुहुन्छ कति बवाल खालको राम्रो यहाँ भिडियो देखिएको छ। मैले भिडियोलाई प्ले गरेर यहाँ देखाइदिन्छु। हेर्न सक्नुहुन्छ कति बवाल खालको यहाँ भिडियो देखिएको छ। साथीहरू, तपाईले हेर्न सक्नुहुन्छ, मजाले यहाँ हेर्न सक्नुहुन्छ कति क्वालिटी भिडियो रहेको छ। यहाँ तपाईले जुन एडिटिङ एपमा प्रयोग गर्नुहुन्छ त्यसमा तपाईले रेसियोमा तपाईले 9:16 रेसियो राखिदिनु होला। साथीहरू, मैले जस्ट यहाँ 9:16 रेसियो सेलेक्ट गरिदिन्छु, जुन टिकटकको रेसियो हुन्छ नि त्यो सेलेक्ट गरिदिन्छु। यसरी तपाईले रेसियो सेलेक्ट गरिसकेपछि यहाँ तपाईले आफैले भोइस ओभर गर्न सक्नुहुन्छ या तपाईले युट्युबमा जुन ट्रेन्डिङमा हुन्छ नि यस्तो टाइगरवाला एआई भिडियो ट्रेन्डमा चलेको त्यसको साउन्ड पनि तपाईले युज गर्न सक्नुहुन्छ। अब यसरी तपाईले प्रयोग गरेर यसरी एक्सपोर्ट गर्न सक्नुहुन्छ। एक्सपोर्ट गरिसकेपछि यो भिडियोलाई तपाईले जुनसुकै सोसल मिडियामा राख्नुहुन्छ भने मजाले भाइरल हुन्छ। साथीहरू, हेर्न सक्नुहुन्छ कस्तो दामी खालको भिडियो बनिएको छ। र साथीहरू, तपाईले यसरी एआई भिडियो बनाउन सक्नुहुन्छ। मैले तपाईले जस्ट आफ्नो मोबाइलको ग्यालरीमा यो भिडियो तपाईहरूलाई देखाइदिन्छु। साथीहरू, हेर्न सक्नुहुन्छ कति बवाल खालको कति क्वालिटी भिडियो बनिएको छ, तपाईले हेर्न सक्नुहुन्छ। र आशा गर्दछु साथीहरू तपाईले यो भिडियोलाई यहाँसम्म हेर्नुभएको होला। साथीहरू, यो भिडियो बनाउनको लागि मलाई धेरै मेहनत लागेको छ। तपाईले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएको होला मेरो आशा छ। हस्, धन्यवाद साथीहरू, मिलौँला अग्लो भिडियोमा। जय नेपाल।